नमस्ते सेवारो हजुरहरू सम्पूर्णमा स्वागत छ तपाईहरुलाई मेरो च्यानल अतिथि ब्लगमा। आज चाहिँ म बिहानै उठेर है, आज चाहिँ आमाको उयो थियो अपरेसन हैन, त्यही भएर त म छिटो उठेर आज चाहिँ छिटो छिटो गरेर आमालाई तातो पानीहरू दिएर अब लानुको लागि चाहिँ रेडी गर्दै थिएँ।
चाहिँ मेरो बहिनी हस्पिटलमा बस्नु छ
अन्त लगेर गएर आएर चाहिँ यहाँ चाहिँ बहिनीले कप किन्ने अरे भनेर चाहिँ कप किन्नु चाहिँ एकछिन बजार गएको थियो।
हामी चाहिँ अहिले एकछिन किन्नु आएको कप है, कप लिनु आएको।
तर दुईजना बिमार भएर त सिरियस भइरहेछ नि त, हामी ज्वरो आएर घाँटी दुखेर।
हामी दुईजना पनि बिमारी भइरहेछ आज है, बिमारी भइरहेछ दुईजना।
अन्त अब चाहिँ कप किनेर घर हस्पिटल गएर चाहिँ एकछिन रेस्ट गर्ने भनेर चाहिँ सामान किन्नु चाहिँ आइहालेको थियो हामी।
दुईजनाले दबाई किनेर अब खाना खाएर अलिकति दबाई खाएर रेस्ट गर्ने भनेर चाहिँ एकछिन पहिला कप हेर्नु आएको है।
अन्त चाहिँ अब यहाँ चाहिँ है म यहाँ आफै बोलेकै हाल्दै थिएँ, फेरि मेरो बेसी घाँटी दुखेकोले गर्दा चाहिँ मेरो भोइसै निक्लेन। त्यही भएर चाहिँ मैले चाहिँ ब्याकग्राउन्डबाट फेरि है आफ्नो उयो गरेर हालेको। अनि यहाँ चाहिँ है अब हस्पिटल बसेको चाहिँ निकै भएको थियो नि त, निकै भइसक्यो हो। त्यही भएर म पनि अब पुरा ज्वरो आएर घाँटी दुखेर भयो नि त, अनि चाहिँ यति साह्रो बिमार भएँ। अनि फेरि आज त हस्पिटलमा चाहिँ हाम्रो है डक्टरहरू त सबैजना चाहिँ त्यो जुन चाहिँ कलकत्तामा भएको है त्यो एकदमै नराम्रो दुर्व्यवहार डक्टर लेडीप्रति चाहिँ भएको है, उसको लागि चाहिँ सबैजना हाम्रो हस्पिटलको डक्टरहरू स्टाफहरू सबैजना चाहिँ आज चाहिँ बाहिर चाहिँ एउटा उसको सपोर्टको लागि बसेको छ नि त, सानो उयो गरेको छ है उसको श्रद्धाञ्जलीको लागि भनेर है। अब दुःख लाग्छ होइन, केटी मान्छे हो है, अब त्यस्तो खालको हुँदाखेरि नराम्रो लाग्छ। अब केटी मान्छे त कहीँ पनि के अब एउटा हुन्छ नि, अब सेफ भन्ने त छैन होइन। हामी केटी मान्छेले त अब हरेक कुरा सोचेर अब हरेक कुरा अब होइन अब हुन्छ नि ट्रस्ट भन्ने कुरा चाहिँ अब गरिहाल्नु चाहिँ अब हुँदैन है। अब हामी त अब आफ्नोहरू सम्झिन्छ होइन, तरै पनि अब यति नराम्रो लाग्छ नि त है। हामी पनि त एउटा केटी मान्छे हो, अनि केटी मान्छे भएको कारणले गर्दा चाहिँ अब त्यस्तो खालको दुर्व्यवहारहरू नहोस् जस्तो लाग्छ है। हुनु पनि अब नहोस् है एकदमै होइन यस्तो कुराहरू। अब त्यही भन्न चाहन्छु होइन। अब चाहिँ म त्यहाँ हस्पिटलमा त सबै डक्टरहरू आज चाहिँ कुनै पनि पेसेन्टलाई चाहिँ मतलब जो चाहिँ अब अलरेडी हस्पिटलमा हुनुहुन्छ बिमारीहरू उनीहरूलाई चाहिँ हेर्नु भयो होइन। बाँकी अरू नयाँहरूलाई चाहिँ कसैलाई पनि हेर्नु भएको छैन नि त। अनि सबैजना नर्सहरू डक्टरहरू सबैजना स्टाफहरू चाहिँ आज चाहिँ हस्पिटलको बाहिर चाहिँ एकदम सपोर्टको लागि बसिदिनु भएको छ, रेलीहरू गर्नुभएको छ है। अब एकदमै मन पर्दैन त्यस्तो कुराहरू होइन। अब एउटा केटी मान्छेप्रति चाहिँ अब यस्तो खालको उयो गर्दा चाहिँ साह्रै है अब हुन्छ नि मन दुख्छ त्यस्तो कुराहरू हुँदा होइन। अब नहोस् जस्तो लाग्छ। अब मान्छेको अब सोच त कि अब यति साह्रो खत्तम भएर गइसकेको छ है केटीहरूमाथि चाहिँ। त्यही भएर चाहिँ अब हामी चाहिँ अलिकति है अलर्टै रहेर हिँड्नुपर्ने हुन्छ केटीहरू मान्छे चाहिँ। अनि अब म पनि पुरै बिमार छु नि त, बोल्नु पनि सकेको छैन, घाँटी दुखेर ज्वरो आएर यति साह्रो भइरहेछ, निकै भयो नि त हस्पिटल बसेको। अनि फेरि मैले भिडियोहरू पनि त प्रायः राम्रोसँगले चाहिँ हाल्नु पाएको छुइनँ। अनि अब है अब म फर्स्ट फर्स्ट हो है, त्यस्तो अब आइडिया पनि छैन भिडियोहरू राम्रो बनाएर हाल्ने होइन। अब जति सक्दो चाहिँ म अब हाल्ने कोसिस गर्छु होइन। तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गर्दै र है तपाईँले अनि है जो जसले पनि सपोर्ट गरिदिनु भएको छ उनीहरूलाई पनि मेरो एकदमै मनबाट नै धन्यवाद होइन। अनि आउँदो भिडियोहरूमा अझै राम्रो गर्ने कोसिस गर्नेछु है। र अब चाहिँ म तपाईँहरूलाई हस्पिटलमा भएको केही झलक देखाउँदैछु है, हेरिदिनुहोस् होला। यहाँ चाहिँ यसरी प्रोग्राम भएको छ है। हुनु त बिहानदेखिकै डक्टरहरू चाहिँ बस्नु भएको थियो, बिहान 6 बजीदेखिकै बस्नु भएको हस्पिटल बाहिर है। अनि बेलुका चाहिँ अलिकति है अब उयो चाहिँ गर्नुभयो होइन। बिचराहरू बिहानदेखिको बस्नु भएको नि त सपोर्टमा होइन। अब एकदमै दुःख लाग्दो कुरा है, त्यस्तो चाहिँ नहोस् अबदेखि होइन। अब हामी केटी मान्छेहरू पनि एकदमै अलर्ट भएर हिँड्नुहोस् होइन, त्यति त भन्न चाहन्छु है। र तपाईँहरूलाई कस्तो लाग्छ है, सपोर्ट गरिदिनुहोस् होला होइन। मतलब सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् मेरो च्यानललाई पनि होइन। र है अब मैले त नयाँ हो, मलाई त केही याद छैन र मैले त्यस्तो सिरियस गरेर पनि मैले यो उयो चाहिँ युट्युब चाहिँ मैले उयो गरेको छुइनँ है। अबदेखिको चाहिँ राम्रो गर्ने कोसिस गर्नेछु। सबैले सपोर्ट गरिदिनुहोस् होला, धन्यवाद। औ र यो चाहिँ हो हाम्रो आजको
मिलेन त घामै।
जो डक्टर लेडी हुनुहुन्थ्यो ऊप्रतिको चाहिँ एकदम सपोर्ट है, ऊप्रतिको चाहिँ श्रद्धाञ्जली चाहिँ है यहाँनिर यसरी दिएको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला है। यति भन्दै आजको मेरो यो भ्लग चाहिँ यहीँ नै राख्नेछु है। धन्यवाद तपाईँहरू सबैजनालाई, सबैजनाले मलाई सपोर्ट गरिदिनु भएकोमा धन्यवाद।